सर, के भएर डुब्नु भयो? स्टिममा पस्नु भयो?
बाइक एक्सिडेन्ट भएर।
हजुर।
माघ 7 गते बाइक एक्सिडेन्ट भएको, अनि त्यसैको यो माथिको कमहरू काँधहरू दुखिरहेको छ, त्यसलाई चाहिँ अलिकति बर्थर बनाउनुलाई।
अहिलेसम्म तपाईँ कति दिन डुब्नुभयो?
आज छैटौँ दिन हो।
तपाईँको शरीरमा पहिलाको दुखाइ र अहिले यसमा यो विधि अपनाएर तपाईँले उपचार गरिसके पछाडि केही फरक पाउनुभयो?
यो चाहिँ हिजो अस्ति राति सुत्दा चाहिँ मेरो यो चाहिँ पाखुरा फर्किन मिल्दैन थियो, दुखिरहेको थियो। अहिले चाहिँ म चाहिँ ओछ्यानमा फर्किन सक्ने भएको छु।
भने पछाडि पहिलाभन्दा केही फरक भएको छ?
फरक भएको छ, अहिले चाहिँ दुखाइ कम भएको छ।
यसमा चाहिँ कति दिन डुब्नु पर्दो रहेछ? यो स्ट्रिमभित्र कति दिन पस्नु पर्दो रहेछ?
खासै त यति दिन भन्ने त भएन, आफ्नो चाहिँ दुखाइको पेन कति छ होइन, त्यो आधारमा डुब्ने हो। तर यसले चाहिँ खासै विक नै बनाउँछ मान्छेलाई, कमजोर नै बनाउँछ। पसिनाहरू भित्रको चाहिँ अब जुन चाहिँ फ्याटहरू पनि पग्लिने रहेछ, गल्ने रहेछ। त्यसो भएको हुनाले पनि अलिकति हिँड्न डुल्न अलि विक महसुस चाहिँ हुन्छ। त्यो त मैले खासै अहिले अब बिहान बेलुका सामान्यतया खाइरहेको छु खाना होइन, यहाँ जे पाउँछ एभाइलेबल जे छ म त्यो खाइरहेको छु। त्यस्तो मैले पोसिलो खानेकुरा भनेर छुट्टै चाहिँ अब दुधहरू, घिउहरू, महहरू हायर गरेर मैले खाएको छैन। जे होस् मैले सामान्यतया खाइराख्ने खानाहरूले नै म अहिले चलाइराखेको छु, त्यही हो।
शरीरहरू दुख्ने, हाड जोर्नीहरू दुख्ने बिरामीहरू हुनुहुन्छ होला, उहाँहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
अब त्यो विभिन्न थरी छ तपाईँको, जुन चाहिँ एक्सिडेन्ट भएर अब त्यो घाउहरू त्यति।
के भएर आउनुभयो?
गर्दन सर्किएर का, गर्दन भन्छ के भन्छ माथिको त्यही घुँडाको अब मांसपेशीको समस्या नसा।
कति दिन भयो आउन थाल्नुभयो?
आज छ 4 दिन।
4 दिनमा केही फरक?
भर त भयो, 50% भयो सुधार।
त्यो सुधार भएको छ?
सुरुमा चाहिँ स्नान गर्नु पर्यो। अभ्यङ्गमा 5 मिनटसम्म मसाज गर्नुपर्छ। अनि जब 5 मिनटसम्म मसाज गरिसकेपछि त्यसलाई अभ्यङ्ग भन्छन्। अभ्यङ्ग गरिसकेपछि अनि त्यसपछि अनि हामीले अब बाफ यो यसलाई स्वेदन गर्ने हो, बाफ दिने हो। अनि अब 15देखि 20 मिनटसम्म जब गरिसकेपछि बाहिरको वातावरणमा नजाने, बाहिरको हावामा नजाने, यहीँ बस्नुपर्छ 15 मिनटसम्म, 15-20 मिनटसम्म यहीँ बस्ने। त्यसपछि अनि बल्ल गएर अनि तातो पानीले नुहाउनुपर्छ।
अनि त्यस पछाडि यति गरिसके पछाडि फेरि औषधिहरू खानुपर्छ कि यति नै?
हजुर।
औषधिहरू पनि खानुपर्छ कि?
हजुर, औषधि पनि सँगसँगै खानुपर्छ।
कुन कुन खालको बिरामीहरूले यो सेवा लिन सक्छन्?
खास गरी त के अरे अब यो हात दुख्ने भयो, अनि गुराँसहरू दुख्ने भयो, अनि त्यसपछि अरू रुगाखोकी, अनि त्यसपछि अरू अरू रोगलाई पनि हुन्छ। अलि कोल्टे फेरेर सुत्नु,
कस्तो कोल्टे?
कोल्टे फेरेर सुत्नु। हजुर, अलि सिधा भएर बिचमा गएर।
ल ल ल।